नमस्कार साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो च्यानल नयाँ ज्ञान सेयर मार्केटमा। साथीहरू, सेयर बजार सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा एक जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। साथीहरू, अब केही पनि ढिला नगरिकन हाम्रो आजको विषयवस्तुतर्फ प्रवेश गरौँ। साथीहरू, यदि यस च्यानलमा कोही नयाँ साथी आउनुभएको छ भने साथीहरूले कृपया यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला साथीहरू। र यदि मन परेमा साथीहरूले लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिन सक्नुहुन्छ साथीहरू। हजुरहरूले सब्सक्राइब गर्नुभयो भने यस्तै खालको जानकारीमूलक भिडियोहरू यसभन्दा पछि यस च्यानलमा अपलोड भएको खण्डमा हजुरहरूले पनि त्यो जानकारीको बारेमा थाहा पाउन सक्नुहुन्छ साथीहरू। हवस् साथीहरू, अब हामी आजको विषयवस्तुतर्फ प्रवेश गरौँ। साथीहरू, सानिमा लाइफ इन्सुरेन्सले भोलि अर्थात् 20 गतेबाट, साउन 20 गतेबाट हामी जस्तो सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न लागिरहेको छ। साथीहरू, यस कम्पनीले भोलिबाट आइपिओ निष्कासन गर्न लागिरहेको हो। यस कम्पनीले हामी जस्तो सर्वसाधारणको लागि 60 करोड रुपियाँ बराबर अर्थात् 60 लाख किता सेयर चाहिँ आइपिओ निष्कासन सेयर अथवा आइपिओ निष्कासन गर्न लागिरहेको यसको बिक्री प्रबन्धक प्रभु क्यापिटलले जनाएको छ भने साथीहरू, 60 लाख किता सेयर मध्येबाट पनि 5% कर्मचारी र 5% म्युचुअल फन्ड अर्थात् 3-3 लाख किता म्युचुअल फन्ड र कर्मचारीलाई छुट्याएर बाँकी हुन आउने 54 लाख किताको लागि हामी जस्तो सर्वसाधारणले आवेदन दिन सकिनेछ साथीहरू। र यो सेयर साउन 20 गतेबाट खुलेर साथीहरू यो चाहिँ यसको 24 गतेसम्म चाहिँ यसमा आवेदन दिन सकिन्छ भने यो सेयर यदि 24 गतेसम्ममा पनि फुल्ली सब्सक्राइब भएन भने यसलाई चाहिँ हामीले भदौ 2 गतेसम्म पनि यसको सेयर अथवा आइपिओमा हामीले आवेदन दिन सकिन्छ साथीहरू। अब यसको आवेदन यस कम्पनीको सेयरमा आवेदन दिनको लागि हामीले के गर्ने अथवा कहाँ जाने भन्ने जिज्ञासाहरू रहन सक्छ साथीहरू। जसको लागि हामीसँग यदि मेरो सेयरको युजर र पासवर्ड छ भने हामीले घरै बसेर अनलाइनको मार्फतबाट मेरो सेयरको मार्फतबाट यस कम्पनीको आइपिओमा हामीले अप्लाई गर्न सकिन्छ भने अरू यदि त्यो पहुँचबाट मेरो सेयरको पहुँचबाट टाढा हुनुहुन्छ भने हजुरहरूले सी आसपास सदस्य अथवा प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाबाट पनि यसमा ब्याङ्कमा आफै प्रेजेन्ट भएर फर्म भरेर पनि यसमा हामीले आवेदन दिन सकिन्छ साथीहरू। हजुरहरूसँग यदि मेरो सेयर छैन भने म साथीहरूलाई के भन्न चाहन्छु भने हजुरहरूले चाँडोभन्दा चाँडो मेरो सेयरको फर्म फिलअप गरेर मेरो सेयरलाई एक्टिभ गर्नु साथीहरू। प्रत्येकचोटि ब्याङ्कमा अब 100मा 100 त्यही कुरा सत्य हो भन्न सकिँदैन साथीहरू। तर कुनै कुनै कुरा कस्तो हुन्छ भने हामीले आफूले फिलअप गर्दाखेरि कुनै सानो त्रुटि भए तापनि त्यो हाम्रो रिजेक्सनमा पर्न सक्ने हुन्छ। त्यो सेयरको जुन आवेदन हामीले दिन्छौँ त्यो आवेदन पत्र छ ब्याङ्कबाट भर्दाखेरि त्यसलाई के गर्न सकिन्छ त हाम्रो कुनै पनि सानो करेक्सन भयो अथवा मिस्टेक भयो, हामीले लेख्ने ह्यान्डराइटिङमा मिस्टेक हुन गयो, 2 लेख्नुपर्ने ठाउँमा इङ्ग्लिसबाट लेख्दा र नेपालीबाट लेख्दाखेरि फरक पर्न गयो भने यस्तो प्रक्रियाले गर्दाखेरि के हुन्छ त हाम्रो सेयरलाई चाहिँ के हुनसक्छ, हाम्रो सेयरको आवेदन रिजेक्ट हुनसक्छ अथवा रिजेक्सनमा पर्न सक्छ साथीहरू। त्यसैले सबैभन्दा सजिलो हजुरहरूले चाहिँ मेरो सेयरको फर्म छ भने यदि हजुरसँग मेरो सेयर हजुरसँग पहुँचमा हुनुहुन्छ, मेरो सेयर हजुरसँग छ भने मेरो सेयरबाट गरिदिनु होला। र एनआइसी एसिया ब्याङ्क जुन छ त्यसको चाहिँ मोबाइल ब्याङ्किङबाट पनि हामीले त्यहाँ माथिपट्टि साइडमा अप्लाई सेयर भनेको हुन्छ, अप्लाई सेयरमा क्लिक गरेर पनि हामीले एनआइसी एसियाबाट चाहिँ सजिलैसँग त्यसको एप्सको ब्याङ्किङ एप्सबाट पनि हामीले सजिलैसँग गर्न सकिन्छ भने साथीहरू यस कम्पनी चाहिँ जुन यो सेक्टर अब लाइफ इन्सुरेन्स सेक्टर भइहाल्यो साथीहरू, लाइफ इन्सुरेन्स सेक्टर राम्रो सेक्टर हो साथीहरू। अब यसको लागि चाहिँ जुन हाम्रो इक्रा नेपाल अथवा केयर रेटिङ नेपाल छ, यसले चाहिँ केयर एनपी BBB- अर्थात् BBB- rating दिएको छ। यसले चाहिँ कम्पनीको आधारभूत अवस्था मध्यम रहेको सङ्केत जनाउँदैछ साथीहरू। र कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमता पनि मध्यम रहने, मध्यम जोखिम रहेको भन्ने जनाउँदछ साथीहरू। साथीहरू, जुनै आइपिओ आए तापनि हामीले आइपिओ भर्न चाहिँ छोड्नुहुन्न साथीहरू। आइपिओ जुन तरिकाले हामीले भर्छौँ र भोलि 100 रुपियाँ लगानी गर्नुहुन्छ हजुरहरूले, मैले अथवा सबैले गर्छौँ र भोलि त्यो के हो 300, 400, घटीमा 500 भन्दा तल हुँदैन साथीहरू। अब रेन्जमा पुग्छ बिस्तारै। त्यही भएर साथीहरूले जस्तो कम्पनीको आइपिओ आए तापनि आइपिओमा आवेदन दिन चाहिँ नछोड्नु होला साथीहरू। यो पछि गएर फलदायी हुनसक्छ साथीहरू। हवस् त साथीहरू, मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो। आजको जानकारी यहीँ आएर पुरा हुन्छ साथीहरू। साथीहरूलाई केही जिज्ञासा भए अथवा केही हजुरहरूलाई जानकारी भए र मेरो केही त्रुटि भए हजुरहरूले कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिन सक्नुहुन्छ साथीहरू। र यदि कोही साथी नयाँ हुनुहुन्छ भने साथीहरूले मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। धन्यवाद। हवस्।